ल हेर्नुहोस्, भाँडाहरू टल्केको। हामीले ठेलेर ल्याउनु पर्ने यहाँ।
मेरो नानीको जिन्दगी चाहिँ फेरि अब।
90 1400 जस्तोमा है सिक्किम गभर्मेन्टलाई नि।
सबैलाई नमस्कार छ।
Happy birthday.
बासीको तर्फबाट तपाईँलाई।
आज त एक ग्लास त हान्नु पर्यो त्यसो भए। होइन घर बनाएको? ए, यही हो घर?
हजुर।
हो नि? के हो यो जाँड? हेलो नमस्कार, बुलु टास्कीले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आज एकदम ब्रेकफास्ट गर्दा है भेटघाट हजुरसँग बिहानी बिहानी। यी आदि त खाएको पनि छ कि सुक्खा रोटी छ अनि हाम्रो सब्जी चाहिँ छ आज। यी अन्डा खाइसक्यो त्यो पनि लिए है आफ्नो अन्डा एन्ड दुध एन्ड ब्ल्याक बस्तीको अनि इस्कुस गरम गरम यो चाहिँ खाना मुमाको फेभरेट हो नि त यो है। अनि हाम्रो प्यारो मुमालाई भेटौँ पहिला। हेलो मुमा।
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
हजुर पनि धेरै सुर्ताउनु भएको थियो होला मुमा लडेर गाला के भयो होला भनेर होइन, तर मुमालाई केही पनि भएको छैन। बोजूले पचायो, उहिलेको पानी खाएको हो मैले, तिमीहरू मलाई बेसी कुरा नगर भन्दै थियो मुमाले, हो नै रहेछ भनेन। त्यसो चाहिँ खोइ देखाउनु त, अलिअलि निलो भएर, हल्का निलो भएर त्यहाँ मात्रै, तर उता साइडको भन्दा यता साइडको त फुलेकै छ है।
यहाँ मात्रै निलो भएको छ, अरू सबै आइस लगाएको नि त,
हेलो रोलो, गुड मर्निङ।
आइस सेकेको।
नमस्ते सबैजनालाई।
यस, अनि आज चाहिँ म चाहिँ कहाँ जाँदैछु भने बिहानै बिहानै धोत्रे बालासन जाँदैछु म चाहिँ, होइन धोत्रे बालासन होइन, धोत्रे बालासन जाँदैछु। त्यहाँ चाहिँ सानोबाट छोरा 12 सालको नानी रहेछ, उसलाई चाहिँ ब्रेनमा ट्युमर भएको रहेछ है। अनि उसलाई पनि धेरै मतलब सहयोगको जरुरतहरू रहेछ, प्रब्लमहरू रहेछ। अनि कतिजना हाम्रो युट्युब फ्यामिलीहरूले त अस्ति मलाई धेरै अगाडि नै पैसाहरू पठाइदिइराख्नु भएको छ नि त, कि तपाईँले आफ्नो खुसीले लगिदिनुहोस् भनेर, त्यो पैसाहरू ह्यान्डओभर गर्दै जाँदैछ है। हेलो, कौन आ गया देखिए भाई।
Yes, good morning.
नमस्कार, घिसिङ भ्लग आ गया।
नमस्कार, नमस्ते सबैजनालाई।
बहुत चालू आदमी है, पैसा है नहीं बोलता है, नॉर्थ सिक्किम जाता है, इधर जाता है, उधर जाता है, पैसा नहीं है बोलता है हम लोग को। क्या है भाई?
बर्फ में जाके पैसा उड़ा के आया।
पैसा उड़ा के हम लोग को यहाँ पे नहीं उड़ाता।
कहाँ से?
चलो अब सुबह सुबहको अलिकति ब्रेकफास्ट सकिहालौँ, त्यसपछि चाहिँ निक्लिन्छ सधैँ है।
भाउजू से।
कालिम्पोङ सहरको हजुरहरूलाई एकदम डम्बर चोकको नजारा है। अब मेन रोड हुँदै हामी जाने, यतातिर पनि ठुल्ठुलो बिल्डिङहरू बनिसकेको छ हो। एकपल्ट देखाइदिउँ न भनेर नि धेरै दिन बाद है कालिम्पोङको मेन रोडको नजारा है।
बस मजा।
यो चाहिँ कालिम्पोङ सहर चाहिँ यस्तो देखिन्छ है। एकदमै चिसो चिसो छ मौसम है।
कस्तो चिसो भयो आज अचानक फेरि।
आज अचानक चिसो भयो। अनि आज चाहिँ हामी तिनजना जाँदैछ, भरत दा, म अनि ढोलु। ढोलु चौकीसम्म जानेवाला थिएन, फेरि उसको काम छिटो छिटो सक्यो, उसको सानो काम थियो नि त, त्यो सक्यो, त्यहाँदेखि जाउँ भनेर हामी तिनजना लाग्यौँ है। लाग्नु त लाग्यौँ। ए
नमस्कार सबै युट्युब फ्यामिलीलाई, धेरै दिनको बादमा बसन्त भाइसँग।
यस, अस्ति ह्याप्पी न्यु इयर भन्नु फोन गरेको बुढो त ह्याप्पी न्यु इयर नहुने नै निक्लियो। त्यस्तो छ अब के भन्नु,
सुँगुर जस्तो सुन्दैछ कहाँ हुन्छ
छैन, फोन सोन सब स्विच अफ हो। अब एकछिन चाहिँ बस्नु पऱ्यो हामी है, यहाँ बस्नु परेको कारण चाहिँ है ट्राफिक फुल भयो।
ह्याप्पी न्यु इयर गरेन भन्नु तपाईँले? Happy new year.
छुँदै भएन, म त कहिले पनि गर्दैन।
ए ह्याप्पी न्यु इयर कहिले गर्दैन
अल्छीलाई त पहिला यङ जति उमेर हो त्यो गर्थ्यो, गऱ्यो गऱ्यो कि अचेल त बिहान उठेर सबैलाई नयाँ दिनमा।
अहिले ह्याप्पी न्यु इयरहरू गर्दैन। ए हो, ओके ल त्यसो भने okay then let's go to Volvo. अहिले चाहिँ हामी 6 माइल पेट्रोल पम्प आइपुग्यो होइन। अहिले इन्जिन स्टप गरेको छैन दाले, अलिकति म देखाउँछु ल हजुरलाई, बेसी कामदाम भएर क्या। ए तेलको हेर्नुहोस् त यहाँ फ्युल मिटर है यीमा छ हो। अब यो गाडी चाहिँ अब यो पेट्रोल पम्प सुन्नु नि, अब यो पेट्रोल पम्प चाहिँ यो 7 माइलतिर 6 माइलतिर नभएको भए चाहिँ ठेलेर ल्याउनु पर्ने यहाँ।
अब चाहिँ डी बनाउनु पऱ्यो। त्यो नाइन्टिजमा भएको थियो त्यस्तो।
धन्न ओह्रालो छ र मात्रै, नभए ठेल्दै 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 लिएर चाहिँ तेल हाल्नु पर्थ्यो हाम्रो गाडीमा, त्यस्तो सिन छ हो। अलिकति क्यास त दिइहाल्छु है भरत दालाई फ्युलको।
15 दिनु नि बस, 15को हालेर
15 मात्रै हो मालिक, खालि ओन्ली। अलिकति दिइहाल्छु ल 15, 15ले त ठेल्नु परेन।
पर्दैन पर्दैन, त्यही त निर्धक्क सिट बेल्ट लगाइ
ए ल निर्धक्क ल ल। ल त अन्त 220 रुपियाँ मात्रै छ त मेरोमा त।
बस भइहाल्छ।
हँ हुन्छ ल ल फ्युल अप गरिहालौँ है।
हुन्छ।
अहिले चाहिँ हामी आइपुग्यौँ पेसोक 12 माइल है। अघि बिहान टन्नै खाएर हिँड्यौँ, फेरि पनि अलिकति लिचेर राखेको, अब खानापिना कहाँ हो भन्ने थाहा छैन। यहाँ चाहिँ हामीले लिँदैछ टोस्ट बिस्किट, वा टोस्ट बिस्किट अनि एकदम ओरिजिनल गाईको दुधको चिया है। अनि यहाँ चाहिँ हाम्रो मालिक साहबको दर्शन, जाडो बेसी भएर मालिक त अन्त पुरै त लट्टिरहेको छ अन्त हो। भरे त लगाइ चाहिँ राख्नु पऱ्यो है, खानापिनाको छैन टुङ्गान।
एड्रेस छैन।
ल मजाले खाऊ है। ल लिएँ है त। मालिक घरमै बनाउनु भएको यो?
होइन घर बनाएको लु फटाफट लिइहाल्ने है। यहाँ हेर्नु मसँग को छ, डाफी। डाफी हो नाम, पहिला भन् हो कि होइन नाम भन्। ओइ डाफी बिस्तारै। यो के बिस्कुट हो थाहा छ तँलाई? तोस बिस्किट हो, तोस है। यहाँ डाफी खान छिटो लठुवा, ल ल यहाँ ल ल ल खा। ल स्याबास, खा मजाले खा ल। चिया पिएर चाहिँ हामी आइपुग्यो जोर बङ्गला है। अब चाहिँ हामी यहाँबाट यता जाने हो, यो साइड है, सोनादा खरसाङपट्टि जाँदैछ हामी, धोत्रे बालासन भन्ने जग्गा है।
के हो कति टाइम चाहिँ लाग्ला?
thank you. हुन्छ, यहाँबाट चाहिँ हामी ओह्रालो जाँदैछौँ धोत्रे बालासन है। यता गयो भने चाहिँ अब खरसाङ सोनादाहरू हुँदै यता उता चाहिँ है, यहाँबाट चाहिँ ओह्रालो बालासन लाग्यो हाम्रो। यहाँबाट कति तल है, निकै तल होला है, 1 घन्टा अरे।
1 घन्टा।
अम्बो
टक्कै पुग्नुपर्छ अरे बजन, एकताल फोन गरेर सोध्नु नि।
फोन गर्छु नि म ल। अहिले चाहिँ हामी आइपुग्यो बल्ल बल्ल बालासन धोत्रे। के लाइन अरे त?
गन्तीलाई।
गन्ती लाइन भनिँदो रहेछ है। यहाँ चाहिँ हाम्रो बिमारी नानीको बाजे पनि भेट्यो।
हजुर हजुर, सम्पूर्णमा मेरो है तर्फबाट नमस्कार। हजुर हजुर, यहाँदेखि कति पनि छैन तपाईँको, मतलब 4-5 घर पछि
हुन्छ जु, कति टाढो हो यहाँबाट? यहाँ निकै टाढो रहेछ नि त, माथिबाट आउनु त है।
टाढै। हजुर, टाढै पर्छ तपाईँहरूलाई। हजुर, हस् हजुर, हुन्छ हजुर।
हुन्छ जाउँ न है। यताको नजारा चाहिँ यस्तो रहेछ। हेलो नमस्ते हजुर सबैलाई, ह्याप्पी न्यु इयर। हामी कालिम्पोङबाट हो।
समस्या
ए हजुर नमस्ते। जाउँ अलिक अगाडि नै है। हुन्छ, बाक्लो रहेछ गाउँ त है।
हजुर बाँच्नै छ, राम्रोसँग छ त यहाँ कारखाना छ।
हजुर हजुर। हेलो नमस्ते हजुर, ह्याप्पी न्यु इयर। कस्तो हुनुहुन्छ हजुर? सन्चै हुनुहुन्छ?
हजुर
ए यतै होला होइन?
हजुर यतै।
ए यहाँ हो? जाउँ जाउँ। ए यही हो घर?
हजुर यतै हो।
हुन्छ हुन्छ, हिँड्नुहोस् तपाईँहरू। ए सानो चडक्क रहेछ नि त घर, मजाको है।
सानो यसो के के पकाउने।
हजुर हुन्छ हुन्छ, भइहाल्छ। हेलो नमस्ते, कस्तो हुनुहुन्छ? जुत्ता खोलेर आउनुपर्ने रहेछ है।
होइन हुन्छ हुन्छ आउनुहोस्।
होइन बिमारीको उयो गर्नु हुँदैन, भइहाल्छ।
हुन्छ हुन्छ,
खोइ नानी छोरा म नि खोइ सुतिरहेको छ नानी,
हजुर
हजुर हजुर।
ठिक छौ? हेलो खै त हात त मिलाउनु अन्त। Happy new year.
Happy new year.
के हो नाम?
Rachit Thapa. Rachit Thapa.
Rajit Thapa.
हजुर।
गुड बोय, केही हुँदैन, जाति हुन्छ ल। के भएको छ अरे तिमीलाई?
के पो भन्छ?
बिर्सिहाल्छ बिर्सिहाल्छ,
हजुर
बिर्सिहाल्छ यस्तो।
हजुर बिर्सिहाल्छ दिमाग अलिक।
ए बिर्सिहाल्छ। के भएको अरे नानीलाई?
यसको चाहिँ लडेको निउ मात्रै भएको कि, अन्त लडेको हातखुट्टा चल्दैन एकपट्टिको, अन्त टाउको दुख्छ भन्छ हौ, टाउको दुख्छ हो, त्यहाँबाट चाहिँ त्यही हो।
ए हजुर हजुर ए हजुर
अन्त बिर्सिन्छ अन्त एकैछिन बिर्सिन्छ, याद हुँदैन भन्छ।
ए हजुर ए ल यहाँ बसौँ न है।
हुन्छ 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 बस्नुहोस्।
यता यता बस्छु है। बस्नुहोस् तपाईँहरू सबैजना, बस्नुहुन्छ। ल अब स्टप नगरौँ, यतिकै गरौँ है। यता बस्नुहोस्। को हो मेन चाहिँ नानीको अलिकति बताउनु।
हजुर म चाहिँ बाबा, उहाँ चाहिँ आमा हुनुहुन्छ।
ए तपाईँको छोरा, तपाईँको छोरा है।
हजुर मेरो चाहिँ छोरा। हजुर
खास चाहिँ के भएको नानीलाई अलिकति भनिदिनुहोस् न हाम्रो फ्यामिलीहरूलाई।
खासमा चाहिँ यसको हजुर सबैजना नमस्कार है। खासमा चाहिँ मेरो नानीको पहिला चाहिँ तपाईँको सुरुवातमा लेगामेन्ट फाटेको थियो हो, त्यहाँदेखि खुट्टाको नि यस्तो, त्यहाँदेखि तपाईँको दार्जिलिङमा बहुत मैले उयो गरेँ, ट्रिटमेन्टहरू गरेँ, त्यो बिमार पत्तो लाग्नु सकेन।
हुन्छ हुन्छ। लेगामेन्ट चाहिँ कहाँ फाटेको? ए हजुर हजुर हजुर
अनि तपाईँको सिलगढी लाँदा चाहिँ एमआरआईहरू गर्नु लाग्यो हो।
हजुर
टाउकोमा आजभन्दा तपाईँको 8-9 वर्ष अगाडि चाहिँ लडेको थियो सानोमै नानी।
हजुर हजुर
त्यहाँदेखि चाहिँ तपाईँको त्यो एमआरआई गर्दा चाहिँ अब नानीको ब्रेन ट्युमर भएको छ भन्ने भएर चाहिँ उहाँको डक्टरले भन्नुभयो अब भ्यालोरतिर लानुपर्छ, छिटो छिटो ट्रिटमेन्ट गर्नुपर्छ भनेर चाहिँ त्यसको लागि हजुर साथीभाइले पनि सहयोग त गर्यो मलाई, बहुतै गर्यो।
हजुर हजुर हजुर
अन्त उनीहरूप्रति पनि अब हुनु नसक्दा चाहिँ अब तपाईँहरूसँग मैले मद्दत मागेको।
ए हजुर। मतलब तपाईँले कुन कुन हस्पिटल लगिसक्नु भयो अहिलेसम्म?
अन्त मैले तपाईँको दार्जिलिङको यलमालाई देखाएँ, उसको बादमा तपाईँको सिलगढी रोय हस्पिटलमा,
हजुर हजुर हजुर।
त्यहाँदेखि रोय हस्पिटलबाट छुट्टी भएर गान्तोक पनि पुऱ्याएँ मैले।
ए हजुर, म यहाँ बस्छु।
गान्तोकमा पनि त्यही रिपोर्ट निस्क्यो हो, अब यता हुनु सक्दैन, भ्यालोरतिर लानु।
हजुर। ए डक्टर गान्तोकको डक्टरले पनि सिलगढीको डक्टरले नि उयो गरिदिनु भयो, रेफर गरिदिनु भयो।
हजुर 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 रेफर गरिदिनु भयो। हजुर
कहाँनिर रेफर?
उता उयसमै बेङ्गलोरमै भन्नुभयो।
बेङ्गलोरतिर।
हजुर हजुर अन्त त्यो भएर हजुर
ए बेङ्गलोर भेलोरतिर। ए हजुर। अन्त इस्टिमेट चाहिँ कति छ तपाईँहरूको? इस्टिमेट डक्टरको खर्च?
बेङ्गलोरमा चाहिँ भन्नुहुँदै थियो 3 लाख 3.5 लाख त्यस्तै इस्टिमेट निस्केको छ भन्नुहुँदै थियो हो।
ए हजुर ए हजुर
अन्त अब त्यो मेरो पनि अब आर्थिक अवस्था त्यस्तै छ।
हजुर
म त एउटा लेबर काम गर्ने मान्छे, आज ल्यायो हप्ताभरि खायो, फेरि त्यो सक्यो, फेरि हप्तामा ल्यायो, त्यसरी गर्छु म।
ए हजुर ए हजुर हजुर।
घर परिवार त्यसै चलाउँदै थिएँ।
अन्त तपाईँहरूले अहिले यो के गाउँ समाजबाट के हेल्पहरू माग्नु भएको छ कि छैन?
हजुर, गाउँ समाजले पनि गर्नु हुँदैछ।
हजुर।
अन्त र पनि अलिकति अब अपुग भएर चाहिँ अब तपाईँहरूलाई सहयोग मागेको।
होइन, गाउँ समाजबाट चाहिँ कति जस्तो हेल्प भइसक्यो तपाईँहरूलाई?
भइसकेको छैन।
भइसकेको छैन। अब जस्तै अब भोलिदेखि चाहिँ नि, भोलिदेखि चाहिँ अब कलेक्सन गरिदिने त्यस्तो
हजुर। ए, अहिले चाहिँ कति छ तपाईँको हातमा पैसा?
अहिले तपाईँको अलिअलि गाडी भाडा चाहिँ छ मेरोमा, 10-15 हजार चाहिँ छ।
कति जस्तो? ए हजुर, ठिकै छ। त्यसो भने हाम्रो नि युट्युब परिवारले देश विदेशबाट हेरिराख्नु भएको छ अहिले है।
त्यो भएर
सानो नानी 12 सालको नानीको छोराको लागि आएको आज म, तपाईँहरूले हेरिराख्नु भएको छ। तपाईँहरूले पनि केही सहयोग गर्नु चाहनुभयो भने गरिदिनु है। नयाँ सालमा नानीलाई पनि केही राम्रो होस्, उसको पनि अपरेसन भएर ठिक होस्। उसको पनि त अहिले भर्खर त उसको अब खेल्ने कुद्ने कुछ गर्ने अहिले जस बेला हो उसको होइन।
हजुर
त्यही नै रिक्वेस्ट गर्न चाहन्छु। अब यो खबर दुःख लाग्छ मलाई पनि होइन। अनि मलाई चाहिँ तपाईँको के भन्दाखेरि अस्ति नै एकजना हाम्रो प्यारो बहिनी हुन्छ युट्युब फ्यामिली, उहाँले तपाईँको खुसीले कहाँनिर निडी छ, कसलाई जरुरत छ त्यहाँनिर लगिदिनुहोस् भन्नुभएको थियो हो।
हजुर हजुर
एकछिन पक्रिदिनु न, पहिला चाहिँ म त्यो ह्यान्डओभर गरिदिइहाल्छु तपाईँहरूलाई। यहाँ कति छ भनेर पहिला गन्छु, त्यसपछि है।
हजुर
यो चाहिँ पैसा मलाई युएसबाट है, सरी के पो थिएन, ए यो चाहिँ मलाई युएसबाट रुना जोशी प्यारो बहिनीले पठाइदिनु भएको।
रुना जोशी।
उहाँले नै यसरी पैसाहरू पठाइराख्नुहुन्छ है।
हजुर
यसमा कति छ गर्नु है। अनि यो चाहिँ युएसबाट पठाउनु भएको, उहाँको खास घर चाहिँ नेपाल है।
हजुर
गर्नु है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यसमा टक्कै तपाईँको 20,000 रुपियाँ छ है।
हजुर हजुर
यो आमाको हातमा दिउँ, लु पक्रिनुहोस् है।
धन्यवाद
अर्को यो के पो हाम्रो, यो चाहिँ हाम्रो बेसी टाढो नि, यी नै छिरिङ वाङदी सर है। उहाँ चाहिँ हुनुहुन्छ यहाँ हाम्रो सुनादाबाट, डिबी रोडबाट, सुनादा डिबी रोडबाट छिरिङ वाङदी सरले उहाँले पनि पठाइराख्नुहुन्छ यसरी, तपाईँको इच्छाले दिनुहोस् भन्नुभएको थियो।
हजुर डिबी हजुर
मेरो इच्छाले चाहिँ अब मलाई यो ठिक लाग्यो नानीलाई ल्याइदिउँ भनेर है।
हजुर
अनि फेरि उहाँहरूलाई पनि अब यो पैसा उसकोमा पुग्यो, उहाँहरू पनि धेरै खुसी हुनुहुन्छ, अहिले हेरिराख्नु भएको छ।
हजुर हजुर
गर्नु है। 1 2 3 4 5 है, 5,000 टक्कै होइन। यसमा कति भयो तपाईँको? 25,000 भयो।
हजुर
अनि यसमा आज मैले 25,000 लिएर तपाईँलाई ठ्याक्कै दिएको छु। तपाईँहरूले के भनिदिनुहुन्छ अलिकति भनिदिनुहोस् पठाउनेहरूलाई, र अहिले जतिजना देश विदेशबाट हेरिराख्नु भएको छ भनिदिनुहोस्, अलिक जोडले भनिदिनुहोस् है।
धन्यवाद।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो नानी यहाँ बिमारीलाई तपाईँहरूले पैसाहरू यसरी दिनुहुँदैछ, सहयोग गर्नुहुँदैछ। अब हामी त त्यही हो, गरिब दुःखी हो, अब जे पनि अब नानी हो, अब हामी सकेसम्म त हामीले पुरै नै अब कोसिस गऱ्यौँ, तर हामीले गर्नु सकेनौँ। अब हामीले पनि अब लाने त लगेकै हो, तर अब जति सक्दो अब हामीले चाहिँ गर्ने कोसिस गरेकै थियौँ, तर अब हाम्रो हातमै नै थिएन। अब खर्चहरू पनि हेर्ने यता त्यता भयो, अब बाँकीहरू पनि लागिरहेको छ, ऋणपान पनि हामी खोलेर पनि गऱ्यौँ, तर अब हामीले गर्नु सकेनौँ, अब हाम्रो हातमै छैन। अब हामी पनि त एउटा गरिब दुःखी हो, पैसा बेसी लाग्छ। हामीले त अब हजारदेखि त बेसी देखेकै छुइनौँ पैसा रुपियाँ भन्ने कुरा त, 1000 रुपियाँदेखि त बेसी देखेको छुइनौँ, अब लाख लाखको कुरा हुँदैछ। अब त्यसरी त हामी सकेनौँ गर्नु। अब त्यही कारणले हामी अब उहाँहरूलाई बोलाउनु भयौँ हेल्पको लागि, हाम्रो नानीको एउटा नयाँ जिन्दगीको लागि होइन, एउटा नयाँ जिन्दगी दिनुहुन्छ भनेर हामीले सम्झेर बोलायौँ। अब तपाईँहरूलाई हामीलाई यसरी हेल्प गर्नुहुँदैछ, हाम्रो नानीको नयाँ जिन्दगी दिनुहुँदैछ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै धेरै धन्यवाद छ। म मेरो नानी बिमारीको चाहिँ मामा हो। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
तपाईँ बाबा के भनिदिनुहुन्छ?
हजुर, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है। जस्तै अब हामीले गरेको हो, बुढाबुढी मिलेर गाउँ समाज गरेर मिलेर गरेको हो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
देश विदेशमा।
देश विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू सबैलाई धन्यवाद।
हुन्छ लु, त्यसो भने ठिकै छ है। अब म पनि त्यस्तो डरलाग्दो धनी मान्छे होइन, मेरो पनि त्यस्तो इन्कम सोर्सहरू छैन है, तर पनि अलिअलि छ।
हजुर
अन्त यो चाहिँ म नानीलाई मेरो तर्फबाट कति दिन्छु हेरौँ है त है।
पार्टी।
यो चाहिँ अब एकदमै सानो अमाउन्ट है, यो चाहिँ मलाई पनि खुसी हुन्छ होइन। यहाँ चाहिँ टक्कै तपाईँको कति छ भने यो चाहिँ तपाईँको 5,000 रुपियाँ ट्याक्कै। अब यसमा गाडी भाडा आयो मेरो, यता सबै मेरो आफ्नै हो, त्यो नानीको लागि भनेर आएको। मेरोबाट चाहिँ बेसी सकिनँ, मेरोबाट खालि 5,000 है। अब म पनि सकाउनु त खोज्छु, तर म मेरो पनि भनेको जस्तो हुँदैन।
हजुर
मलाई पनि हर जग्गा पुग्नु मनपर्छ, सकाउनु मनपर्छ, तर हुँदैन।
र पनि होइन, तपाईँहरू आइदिनु भयो, धेरै धेरै त्यसमा धन्यवाद।
तर नि अब जति सकेँ मैले त्यति चाहिँ ल्याइदिएको छु तपाईँहरूलाई।
हजुर
आज चाहिँ मेरो जन्मदिन पनि हो, मेरो बर्थडे हो है।
ए हजुर
मलाई ब्लेसिङ नभए पनि नानीको जिन्दगीमा केही राम्रो होस् भनेर तपाईँहरूलाई मेरोबाट चाहिँ 5,000 है लिनुहोस् है।
हुन्छ, धन्यवाद।
त्यति मात्रै हो कथा। अब हामी हिँड्छौँ पनि ल।
होइन, यसो
फोटोहरू खिच्दै हुनुहुन्छ, लु खिच्नुहोस् न मजाले नै। यता पनि देखाइदिनुहोस्, हाम्रो सरहरू के भनिदिनुहुन्छ भनिदिनुहोस्।
हजुर,
आउनुहोस् बोजू, आउनुहोस्, तपाईँ भित्रै आउनुहोस् यहाँ, तपाईँहरू पनि भनिदिनुहोस् यहाँ। आउनुहोस् आउनुहोस्, सबजना पस्नुहोस्, भाँडा आउनुहोस्।
अब तपाईँहरूलाई पनि धन्यवादै छ नि यस्तो सहयोग गरेकोमा होइन।
हजुर आउनुहोस् आमा, आउनुहोस्, नडराउनुहोस्, आउनुहोस्,
विशेष हजुर म अलिकति बोल्न चाहन्छु है।
यो राम्रो काम हो होइन, राम्रो
बोल्नुहोस् बोल्नुहोस् मजाले
म हजुर
कामहरू
दिलको बोल्नु।
यहाँ मेरो छोरी है, अब सानोमा
हजुर
ठिकै हो।
छोडेको आमाले त्यस्तो कुरा नगरौँ होला, तरै पनि अब त्यस्तै भयो।
हजुर
र एउटा छोरा एउटा छोरी मैले हुर्काउँदै बढाउँदै है, नानीहरूलाई तपाईँको यहाँसम्म पुऱ्याएँ।
मामा चियाहरू उयो गरिदिने ल।
एउटा छोरा माथि नै सानो भए पनि ड्युटी गर्नुहुन्छ है। म अजा यिनीहरूको मतलब नानीको बाजे। त्यसले गर्दा के छ भने जस तपाईँहरूले एउटा मानवताको हातहरू अगाडि बढाएर तपाईँहरूको भ्लग मार्फत होइन तपाईँहरू एउटा दुःख कष्ट गरेर आइदिनु भयो होइन, यहाँ आइदिनु भयो, पाउ कष्ट गरिदिनु भयो। र यहाँ तपाईँहरूले जति पनि अब यहाँ मेरो छोरी ज्वाइँ हो र के गर्नु उनीहरू माथि जोरमालै बस्नुहुन्छ, यहाँ त बस्दैन। र मैले मायाले के गर्नु अब यहाँ लिएर राखेर भेल्लो लाने अब मैले समाजसँग पनि मैले पत्राचार गरिसकेको छु। यथाशक्ति उहाँले अब दिनुहुँदैछ अलिअलि, तर कम्ती पैसाले हुन सकेको छैन। त्यसले गर्दा अब भेलो लानुको लागि तजबिजहरू हामीले मिलाउँदैछौँ। र विशेष गरी म धन्यवाद चाहिँ म तपाईँहरूलाई मेरो म बाजेको तर्फबाट तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनि देश विदेशमा बस्नुभएका र सम्पूर्ण सहयोगी हातहरू जो अघि बढ्नुभएको छ मेरो नातिको निम्ति, नानीको निम्ति, उहाँको ब्रेन ट्युमरको छ, सिक्किम हस्पिटललाई पनि भन्नुभयो कि तलै लानु, उतै लानु, भेल्लो लानु, सिलगढी रोयस हस्पिटलमा पनि त्यस्तै नै भनेर हजुर। अन्त केही विकल्प रहेन। अनि त्यसले गर्दाखेरि ज्वाइँ मार्फत र तपाईँहरूको मार्फत यहाँनिर तपाईँहरू आइदिनु भएको छ र सम्पूर्ण सहयोगी हातहरूलाई र अझ नानीको कतिवटा सुस्वास्थ्यका लागि, चिकित्साको लागि नानीले एउटा नयाँ जीवन पाओस् भनेर चाहिँ हामी बिन्ती गर्दछौँ।
भाइलाई पनि यसो देखाइदेऊ न त, उयो देखाएर फोटोहरू गरिदेऊ हो त।
आइदिनु भएकोमा तपाईँहरूलाई र सम्पूर्ण मानव हृदयहरूलाई म अझाको तर्फ, बाजेको तर्फबाट धेरै धेरै धन्यवाद।
अलिकति यस्तो सिरनीमा राखेर हो त अन्त।
अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अलिकति तपाईँहरूले यसो खिच्नु होइन, हो त अन्त यसो सहयोग गरेकोमा होइन ठुलो कुरा हो नि त यो त।
लु नानीलाई पनि देखाइदिनु होइन ल, बिस्तारै बिस्तारै। लु के भन्ने तिमी, लु भन अब, सबैजनाले हेरिराख्नु भएको छ, लु भन।
बिर्सिन्छ, घरिघरि बिर्सिन्छ यसलाई त
नमस्ते सबैजनालाई भन न अन्त।
तपाईँ पनि जानु
बिस्तारै
नमस्ते सबैजनालाई।
गुड भयो आमा, कम्ती ह्यान्डसम छैन त केटा त अन्त।
जान हो त।
केही हुँदैन, एक दुई दिन त्यस्तो हुन्छ कि ठिक भइहाल्छ ल, जाति हुन्छ, सुर्ताउनु पर्दैन है ल।
बिर्सिहाल्छ, बिर्सिहाल्छ।
के खायो आज अन्त बिहान ब्रेकफास्ट के गर्यो?
के खाएको थियो मम्मी?
ए बिर्सेछु अरे, रोटी आलुदम खाएको जस्तै लागेको थियो त के होइन?
कति बिर्सिन्छ घरिघरि।
के खाएको थियो?
रोटी र साग हौ।
आइस साला हो, साग त मलाई कस्तो मनपर्छ झन्, मेरो फेभरेट खाएछौ तिमीले।
रोटी र साग।
ठिक छ, केही हुँदैन, जाति हुन्छ ल, सुर्ताउनु पर्दैन है। यता यता हेर त, यता। नमस्ते अङ्कल आन्टी सबैजनालाई भन ल, ह्याप्पी न्यु इयर भन।
नमस्ते सबैजनालाई, Happy new year.
Happy new year. Good boy. म छिटो जाति हुन्छु, मलाई हेल्प गरिदिनुहोस् भन।
म छिटो जाति हुन्छु, मलाई हेल्प गरिदिनुहोस्।
ल ल ल ठिक छ, ल भयो, रेस्ट गर, म सुत्नु दिनु बिचरालाई ल।
उसको त सानो नाति त सानो यत्रो हुँदाखेरि त म यहाँ ट्रेनबाट पुगेको तल पुगेको नि।
देखिहाल्नु भयो सानो नानी 12 वर्षको होइन, अब उसको अब के भन्नु, अब हजुरहरूलाई शब्दै नै रहेन। अब जे पनि छ जसो पनि छ तपाईँहरूको हातमा छोडिदिएको छु, तपाईँहरूलाई जे ठिक लाग्छ त्यो गर्नु होला। उहाँहरूको ब्याङ्कको डिटेल्सहरू सबै डिस्क्रिप्सनमा राखिदिएको हुन्छु र तपाईँहरूले मलाई नै पठाउनुहुन्छ भने पनि म अभियसली आइदिन्छु, केही पनि छैन है, आउनु सकिहाल्छु नि म है। अलिकति तपाईँहरूको किचनहरू घुमौँ होइन, आउनु नि,
हजुर हजुर घुम्नुहोस् न। हजुर
देखाइदिउँ न है हाम्रो फ्यामिलीलाई होइन, कस्तो रहेछ भनेर हेर्नु।
ठिकै हो।
मतलब कतिजनाले चाहिरहेको हुन्छ नि त होइन।
हजुर
यो तपाईँहरूको घर किचन यो ल आउनुहोस् आउनुहोस् न।
यो चाहिँ के हजुर
12 माइल हुँदैछ।
आमामा दामी, यस्तो पनि पाएको दामी, दाउराहरू मात्रै रहेछ हेर्नु, चुला के सफा। नमस्ते आन्टी। नमस्ते हजुर, तपाईँहरू चाहिँ को हुनुहुन्छ?
यहाँ म परिचय दिन्छु।
अजी ए कान्छी अजी।
यो चाहिँ म परिचय दिन्छु अलिकति तपाईँहरूलाई है।
हजुर
यहाँ चाहिँ मेरो यो घर चाहिँ मूल घर हो हाम्रो है।
हजुर
र म एक्लै बसेको धेरै वर्ष भयो, आमा बाबासँग बस्दै थिएँ है, छोराछोरी त माथि माथि थियो बिहा भएर, अनि म एक्लै बस्दै थिएँ।
हजुर
तर मेरो भाइ कान्छा प्रवीण प्रधानज्यू है, अनि उहाँ चाहिँ बितेपछि चाहिँ उहाँहरू चाहिँ जुम्लामा बस्नुहुन्थ्यो।
हजुर हजुर ए हजुर
अनि मैले नै उहाँहरूलाई चाहिँ अब म पनि एक्लो थिएँ यहाँनिर, त्यसले गर्दा यहाँ बुहारी र दुईजना छोरी छ हजुर।
हजुर ए हजुर
एउटा छोरी बेङ्गलोरमा केही काम गर्दैछ, ग्रेजुएसन सकेर पढिसकेर, एउटा छोरी चाहिँ तपाईँको यहाँ बुहारा बाहिर जानुभएको छ।
ए हजुर।
र त्यो चाहिँ यता
उहाँहरूको पनि अलिअलि सहयोग त हुन्छ नि त, कहीँ न केही त सघाउँछ उहाँहरूले नि अलिअलि होइन, नानीहरूले।
हजुर मतलब नानी सघाउनु सक्दैन हजुर।
ए काम गर्नु गएको होइन?
हजुर मतलब उहाँ चाहिँ भर्खर पढिसकेर चाहिँ हजुर काम त गर्दैछ, तर त्यसो हो अब के गर्नु, नानीको साह्रै राम्रो तलबहरू पनि छैन।
ए ए
अन्त यहाँ बुहारी पनि बेकारी हुनुहुन्छ। यिनीहरूलाई चाहिँ मैले 3 परिवारलाई एउटा बुहारी भइगयो, कान्छा हुनुहुन्न, दुईजना छोरीहरू चाहिँ मेरो साथमा आऊ भने यो मूल घरमा हजुर म यहीँ बस्दा आएको थिएँ, लिएर चाहिँ आएको।
हजुर ए तपाईँ चाहिँ के गर्नुहुन्छ?
म तपाईँको अलिअलि सानोतिनो हजुर यसो लगेर चियापत्तीहरू बेच्छु, अलिअलि अलिअलि व्यापार सानोतिनो गर्छु हजुर, त्यसले नै अलिक परिवार पनि धान्दैछु हजुर।
ए ओके ए हजुर राम्रो राम्रो। भनेपछि आइरहेकोहरू पनि पाउँछ क्या?
यहाँ यहाँ अलिकति बनाउनुहुन्छ, बुहारीले बनाउनुहुन्छ नि।
आज त एक ग्लास त हान्नु पऱ्यो त्यसो हुन्छ। छ कि छैन? हेर्नुहुन्छ? ए खाली रहेछ नि त अहिले त है। दामी। के मतलब गाईको दुधको चिया कि ब्ल्याक टी?
गाईको दुधको हो।
हुन्छ, कम्ती है, चिनी पनि कम्ती हाल्दिनु, फेरि खानु मजा आउँछ है।
यता यतापट्टि छ, यता अर्को छ, यहाँ सानो भैँसो।
यता पनि, यता चाहिँ के हो तपाईँहरूको?
यो भान्सा खास छ यो।
आमा भाँडाहरू त है मजाले टल्काउनु भएको।
हजुर, यो छोरी हो, कान्छी छ यो, मेरो कान्छा भाइको।
हेलो, नमस्ते, गुड गर्ल।
हजुर
कुन स्कुल पढ्छ?
सुनन्दा स्कुल।
ल राम्रो पढ्नु है, ल राम्रो पढ्यो, बाबाको नाम रोसन गर्नुपर्छ ल, राम्रो। ल हेर्नुहोस् भाँडाहरू टल्केको। हामीले चिया दिनु भयो भने यस्तो मगमा खान्छ है हामी।
हजुर, धन्यवाद। हजुर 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 हजुर, गाउँले, हजुर गाउँले भयो।
ल यो फुट्ने मगमा बहुत खाइसक्यो हामीले यसमै। ल हजुर, यता हजुरहरू चाहिँ सबैजना गाउँले। ल सबैजनालाई नमस्कार, हामी कालिम्पोङबाट।
ज्यू ज्यू ज्यू, अहिले यहाँ
रिसाउनु त भएन होला नि तपाईँहरू,
गाउँले
किन?
हो र?
यहाँ समाज सेक्रेटरी हुनुहुन्छ हाम्रो सृजनशील समाज।
ए नमस्कार हजुर सर नमस्ते।
हजुर, यहाँ सचिव हुनुहुन्छ। हजुर, यहाँ हाम्रो सल्लाहकार हुनुहुन्छ, अरू साथीहरू चाहिँ हजुर काममा। हजुर,
एकदम तपाईँहरू गाउँको सबजना मिलेर, तपाईँहरू कतिवटा समाज भन्नुभयो?
जम्मा 7 होला।
7वटा समाज मिलेर चाहिँ नानीको लागि केही गर्नुपर्छ है तपाईँहरूले।
हजुर हजुर, त्यो हजुर त्यो भएको छ।
आज यहाँ पर्यो समाजले गर्यो, भोलि त्यहाँ पर्ला त्यही समाजले गर्यो, एक अर्कामा मिलेर गर्यो भने दामी हुन्छ होइन?
हजुर, गर्दै आउँदैछु।
ल अब त्यसो भने एकछिन बसेर मिठो चिया खुवाउँछ है, 3 पन्ध्र त छ्याप्पै भइहालेछ।
हजुर।
एकछिनमा भेट्ने हजुर।